त्यही त झन्डा त पुरा
यस्तो पड्किन्छ ब्याट्री पड्किन्छ नि, यस्तो पड्किन्छ।
धन्यवाद। जय नेपाल।
सबै पछाडि।
उहाँलाई पनि स्वागत सम्मान जनाउन चाहन्छु। सरिता प्रसाईज्यू।
यो घटना जुन घटेको छ आज, यो मलाई मात्रै होइन, हामी उम्मेदवार बनेका उम्मेदवारका सहयोगीहरू, निर्वाचनमा सहभागी बनेका कुनै पनि दल र दलका कार्यकर्ता नेताहरूमाथि यो घटनाहरू हुन सक्छ, भइ पनि राखेको छ र भोलि पनि हुन सक्छ। अब जुन ढङ्गले प्रशासनले शान्ति सुरक्षाको निमित्त अब पुर्याउनु पर्ने भूमिका, पुर्याउनु पर्ने जिम्मेवारीहरू अलिक त्यो ढङ्गको भइराखेको हामीले पाइराखेको छैनौँ। अलिक सजग रहनुपर्छ। अब यो सुरक्षाको दृष्टिकोणलाई अझै प्रशासन सजग रहनुपर्छ।